भर्खरै जारी गरेको अध्यादेश विरुद्ध विपक्षी दलहरूले कडा रूपमा प्रस्तुत हुने भएका छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, राप्रपा लगायतका विपक्षी दलका नेताहरूको बैठकले सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताएका हुन्। उनीहरूले विपक्षीलाई पेल्ने गरी अध्यादेश ल्याइएको भन्दै त्यसको खारेज गर्नुपर्ने माग गरेका छन्। शुक्रबार दिउँसो 2 बजे संसद भवनस्थित प्रमुख प्रतिपक्षी दल नेताको कार्यालयमा बैठक बस्ने र दिउँसो 3 बजे पत्रकार सम्मेलनको आयोजना गर्ने प्रचण्डको सचिवालयले जनाएको छ। संसदको हिउँदे अधिवेशन बोलाउनु साटो सरकार अध्यादेश मार्फत गम्भीर प्रकृतिका कानुन जारी गर्न अघि बढेको भन्दै ती दलहरूले विरोध गरेका छन्। संयुक्त बैठक गर्दै दलहरूले संविधानको मर्म भावनामाथि प्रहार भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले यो साता गरेका सिफारिसलाई राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेशहरूका रूपमा जारी गरिसक्नु भएको छ, जसबारे विपक्षी दलहरूको कडा प्रतिक्रिया सार्वजनिक हुन लागेको हो। शुक्रबार सार्वजनिक हुने वक्तव्यमा सरकारको 6 महिने समीक्षा पनि हुने नेताहरूले बताएका छन्। उनीहरूका अनुसार सुशासनको नारामा स्थापित सरकारले त्यस विपरीत काम गरेको आरोप लगाएका छन्। विपक्षी दलहरूले सीके राउतको जनमत पार्टीलाई पनि वक्तव्यमा समेट्न चाहे पनि त्यस दलका नेताहरू भने पन्छिएका छन्। जनमत पार्टीका नेताहरूले सरकारका कतिपय कदम आलोचना योग्य रहे पनि विपक्षी दलहरूको मोर्चाबन्दी तत्काल सामेल बन्ने परिस्थिति नरहेको अडान लिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेससँगको सहकार्य थप मजबुत बनेको बताउनु भएको छ। अध्यादेशको एउटा अक्षरमा पनि असहमति छैन, एकता झन सुदृढ भएको छ। काङ्ग्रेस र एमालेको शीर्ष नेतृत्व तह, ब्युरोक्रेसीको नेतृत्व तह र एक्सपर्टहरूको समेत सल्लाह राय परामर्शमा सघन र विस्तृत छलफलपछि सबै पक्षको सहमतिमा अध्यादेश ल्याइएको छ, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। व्यवसायीहरूको समस्या सुनेर ती समस्याहरूको समाधान कसरी हुन सक्छ भन्ने उनीहरूसँगै अन्तर्क्रिया गरेर अध्यादेश ल्याइएको प्रधानमन्त्री ओलीको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले देशको विकास गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र सुशासन कायम गर्न अध्यादेश ल्याउनु परेको तर्क गर्दै देशका दुई ठूला दल सरकार टिकाउनकै लागि मात्र नबनेको बताउनु भएको छ। प्रधानमन्त्रीले पत्रकार सम्मेलन गरेर यस्तो बताएको भोलिपल्ट बिहिबार नेपाली काङ्ग्रेसले सरकारमा रहेका मन्त्रीहरूसहित शीर्ष नेताहरूको बैठक राखेर अध्यादेशका बारेमा नकारात्मक टिप्पणी नगर्न निर्देशन समेत दिइसकेको छ। अध्यादेशका विषयमा कुरा भएको छ, सल्लाह गरेर नै अध्यादेश ल्याइएको हो। आर्थिक सुधार र सुशासनका पक्षमा सरकारले काम गर्न पनि अध्यादेश ल्याउन जरुरी थियो। सभापति देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकपछि काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले भन्नुभयो, तत्काल अध्यादेश ल्याएर काम नगर्ने हो भने सरकारले केही गर्न सकेन भन्ने सन्देश जनतामा जाने भयो, त्यसैले काम गर्नकै लागि सरकारले अध्यादेश ल्याएको हो। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि राष्ट्रपति रामचन्द्र पौडेलबाट भूमि सम्बन्धी अध्यादेश जारी भएसँगै सरकार विरुद्धको विपक्षी चलखेल नै सफल भएको बताउनु भएको छ। विपक्षी दलहरू भने सरकारको कदमको कडा रूपमा प्रस्तुत हुने बताएका छन्। सरकारले संसद बैठक बोलाउनुभन्दा अध्यादेश ल्याएको उनीहरूको आरोप रहेको छ।